दरवार हत्याकाण्ड के कारणले भयो त भन्दाखेरि संघीयताको आयु भनेको यसको 10 वर्ष आयु हो। 10 वर्षदेखि उता जाने सम्भावना चाहिँ मैले देखेको छैन। संघीयताको सबाट हेर्दाखेरि शतभिषा नक्षत्र कुम्भ राशि हुने भयो। क्यालकुलेसन भनेको यो हो, ज्योतिषले गर्नुपर्ने रिसर्च भनेको यो हो गर्नुपर्ने।
हजुर
र यो धरतीमा जबसम्म राजाका नाममा पितृ उद्धार गरिन्न, गणेश शान्ति गरिन्न, तबसम्म नेपालमा केही परिवर्तन अथवा सकारात्मक रिजल्ट यहाँले पाउन सक्नुहुन्न। नेपालमा धर्मनिरपेक्षता बनाउनु नै सबैभन्दा ठुलो तपाईँको गल्ती हो। तपाईँको नेपाललाई पनि साढे साती छ, निर्मला पन्तलाई पनि साढे साती छ। पुष्पकमल दाहाल प्रचण्ड यानि कि 2011 सालमा उहाँको जन्म भएको हो। उहाँको बुध ग्रह भनेको कुण्डलीमा 8 अङ्कमा शत्रुको घरमा गएर बसेको हुनाले जहिलेसम्म तपाईँको प्रचण्डजीको कृपा छ यो गठबन्धन रहन्छ। प्रचण्डजीको जुन दिन उहाँले डिसिजन लिख्नुहुन्छ यो सरकार पनि विघटन हुन्छ र गठबन्धन पनि विघटन हुन्छ। तर शिवराज रेग्मी भनेको कस्तो हो त भनेर भन्नुहुन्छ भने ज्योतिषमा व्यापारीकरण हुनु हुँदैन। शिवराज रेग्मीले यसरी ठगो भनेर एकजना पनि लिएर आउँछ भने म अनि सबै पत्रकारहरूलाई सम्मेलन गरेर ल उहाँ मसँग ठगिनु भयो, म यो पेसा अथवा म यो ज्योतिषमा आजदेखि छोडेँ भनेर म यहाँहरूलाई जानकारी गराउँछु।
नमस्ते सबैजनालाई, म निशा बजगाई र तपाईँ हेर्दै हुनुहुन्छ मेन मिडिया। पछिल्लो समय हामीले एउटा भिडियो युट्युबमा हालेका थियौँ र त्यो भिडियोबाट उहाँलाई कतिजनाले मन पराई पनि दिनुभयो, कतिले गाली गलोच पनि दिनुभयो। र यही ज्योतिषहरूकै कुरा आउँदाखेरि उहाँलाई हामीले फेरि पनि हाम्रो सोमा आमन्त्रण गरेका छौँ। उहाँ हुनुहुन्छ आचार्य शिवराज रेग्मीजी। र हामीले जनताहरूको क्युरियस क्वेसनहरूलाई अहिले हामीले यहाँ एकबद्ध राखेर उहाँलाई फेरि पनि तपाईँहरूको जिज्ञासालाई मेटाउनका लागि उहाँलाई फेरि कार्यक्रममा आमन्त्रण गरेका छौँ। कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर, कतिको व्यस्तता बढिरहेको छ त?
ठिकै छ, व्यस्त नै छु अब यही ज्योतिषकै काममा, यसैमा व्यस्त व्यस्त छु।
हजुर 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 हामीले जुन पछिल्लो भिडियो राखौँ त्यस पछाडि कतिको हजुरलाई फोनहरू आइरहेछ, मेसेजहरू कतिको आइरहेछ?
कतिपय अवस्थामा सकारात्मक पनि आइरहेको छ र कतिपय नकारात्मक पनि आइरहेको छ। जे होस् राम्रै छ, आफ्नो धारणा सबैले राख्न पाउनुपर्छ होइन।
हजुर हजुर
र जे जति कुराहरू भएका छन् त्यो समयसँग कुरिदिनका लागि म दर्शकहरूलाई एकदम विनम्र अनुरोध गर्दछु।
हजुर कसैले त्यस्तो नकारात्मक केही प्रश्नहरू गरेर हजुरलाई धम्की सम्की केही त्यस्तो आएको त छैन नि?
त्यस्तो केही पनि छैन र कतिपय अवस्थामा चाहिने नचाहिने कुराहरू गरिदिने अथवा कमेन्टहरू गरिदिने गर्नुभएको छ, त्यसलाई मैले सकारात्मक रूप नै लिएको छु।
हजुर हजुर होइन, उहाँको त त्यो अधिकार नै हो हामीलाई कमेन्ट गर्न पाउनु होइन। र त्यस्तै हाम्रो कतिजना दर्शकहरूले हजुरलाई मन पराइदिनु भएको छ र होइन, र त्यही कारणले गर्दा उहाँले चाहिँ हामीलाई थुप्रै प्रश्नहरू गर्नुभएको थियो।
हजुर।
उहाँलाई फेरि पनि कार्यक्रममा बोलाइदिनुहोस् र उहाँलाई प्रश्नहरू गरिदिनुहोस् भनेर चाहिँ त्यही भएर आज हामीले हजुरलाई आमन्त्रण गऱ्यौँ होइन, र आउनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद होइन। र क्वेसन्सहरू चाहिँ मसँग यहाँ छ होइन, उहाँहरूले जुन गर्नुभएको छ। सुरुमा चाहिँ एकदमै सोधिएको एउटा प्रश्न छ होइन, जस्तै यो सङ्घीयता नेपालमा टिक्छ कि टिक्दैन, यसको भविष्य कस्तो देख्नुहुन्छ भनेर चाहिँ धेरै दर्शकहरूले चाहिँ जिज्ञासा राख्नु भएको छ कि यसको बारेमा केही भनिदिनुहोस् न।
सङ्घीयता नेपालमा टिक्छ कि टिक्दैन, यो पछिल्लो समयमा धेरैको जिज्ञासा पनि रहेको छ यसमा। र यो सङ्घीयता टिक्छ कि टिक्दैन भनेर र ज्योतिषले अथवा ज्योतिषीले भन्न मिल्छ कि मिल्दैन भन्ने कतिपय कुराहरू के हुन्छ भनेर भन्नुहुन्छ भने झ्याप्पै आवेशमा आएर मिडियामा भन्न मिल्दैन। जे कुरा हो त्यो कुरा फ्याक्ट बोल्नुपर्ने हुन्छ।
हजुर हजुर
र ज्योतिषले गर्ने भनेको के हो भनेर भन्नुहुन्छ भने सौर्यमण्डलमा रहेका प्लानेटहरूको अवस्था कुन अंशमा बसेको छ, कति अंशमा बसेको छ, कुन राशिमा बसेको छ, कहाँ भ्रमण गरेको छ होइन, सबै कुराहरू त्यसको दृष्टि कहाँ छ भनेर क्यालकुलेसन गरेर अनुमान गर्न सकिन्छ है।
हजुर हजुर हजुर
भन्न चाहिँ सकिँदैन, जस्तो कि टिक्छ कि टिक्दैन भनेर भन्न चाहिँ सकिँदैन, तर अनुमान गर्न सकिन्छ। बडो यो तपाईँको गम्भीर प्रश्न पनि राखिदिनु भयो यहाँले मलाई होइन।
हजुर हजुर
र यो पछिल्लो समयमा धेरैले मलाई सोधेको पनि हुनाले मैले के गरेँ त भनेर भन्नुहुन्छ भने यो सङ्घीयता नेपालमा टिक्छ कि टिक्दैन भन्ने विषयमा मैले एउटा सानो रिसर्च गरिरहेको छु। खोज अनुसन्धान यसमा मेरो निरन्तर छ नै है। जहिलेदेखि तपाईँको यो सङ्घीयता लागू भयो त्यसपछि धेरै कुराहरू आइसकेपछि मैले यसमा खोज अनुसन्धान गरेर मभन्दा अग्रज गुरुहरूलाई, मलाई जसले शिक्षा दीक्षा दिनुभयो र जो अग्रज गुरुहरू हुनुहुन्छ उहाँहरूसँग पनि मैले यस विषयमा चाहिँ परामर्श लिएँ। र म अलिकति ज्योतिषको हिसाबले यहाँलाई त अब के कतिको होला अथवा नहोला होइन, बुझ्नुहुन्छ बुझ्नुहुन्न, तर म ज्योतिषको हिसाबले के भन्न चाहन्छु भनेर भन्नुहुन्छ भने नेपालमा सङ्घीयता र ने, अब यो तपाईँको दुईटा नामबाट चाहिँ हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ।
हजुर
देशे काले च युद्धे च सेवायाम व्यवहारपि नाम राशि प्रधानत्वम जन्म राशिम च चिन्तयत भनेर तपाईँको यही श्लोकलाई नै यही मैले तपाईँको टपिक्सलाई नै लिएर मैले क्यालकुलेसन गरेको थिएँ, रिसर्च गरेको थिएँ। र यो रिसर्चले के भन्छ भनेर भन्नुहुन्छ भने मेरो यो नितान्त व्यक्तिगत आफ्नो रिसर्च हो होइन, यहाँले राख्नुभयो, दर्शकहरूले राख्नुभयो, यो मैले भन्न जरुरी नै छ। र मैले तपाईँको नेपालको नेबाट हेर्दाखेरि तपाईँको वृश्चिक राशि हुने भयो, सङ्घीयताको सबाट हेर्दाखेरि शतभिषा नक्षत्र कुम्भ राशि हुने भयो।
हजुर हजुर
हेर्नुहोस् है, कुम्भ राशि र वृश्चिक राशि भइसकेपछि राशि स्वामी चाहिँ तपाईँको नेपालको चाहिँ मङ्गल भइदियो, सङ्घीयताको शनि भइदियो। जब शनि र मङ्गल एक आपसमा हुन्छन् त्यहाँ गएर तपाईँको के हुन्छ त भन्दाखेरि अनेक किसिमका विपत्तिहरू आउँछ भनेर मैले तपाईँको ज्योतिषमा पढेको हो। र पछिल्लो समयमा मैले हेर्दाखेरि सङ्घीयता लागू भइसकेपछि अथवा कार्यान्वयन हुने बेलामा तपाईँको जुन किसिमको तपाईँको विरोध भयो होइन, जुन किसिमको तपाईँको यहाँ हिंसाहरू बढ्यो र शनिले गर्ने के हो त भन्दाखेरि हत्या, हिंसा, बलात्कार होइन, यो किसिमको तपाईँको शनिले ग्रहले चाहिँ क्रिएट गर्छ माहौल है।
हजुर हजुर हजुर
र मङ्गल र शनि एक आपसमा पाप ग्रह हुन् र यिनीहरूको शत्रु पनि भएको हुनाले तादात्मक सम्बन्ध चाहिँ यहाँ मिलेन। नमिलिसकेपछि र शनिको दिशा भनेको पश्चिम हो, यो सङ्घीयता भनेको पश्चिमतिरबाट विरोध हुन्छ र यो सङ्घीयताको आयु भनेको मेरो क्यालकुलेसनमा अथवा मैले अहिलेसम्म रिसर्च गरेको तुलनामा यसको 10 वर्ष आयु हो। 10 वर्षदेखि उता जाने सम्भावना चाहिँ मैले देखेको छैन।
हजुर। अर्को पनि हाम्रो दर्शकहरूको चाहिँ एउटा प्रश्न छ होइन, जस्तै यो दरबार हत्याकाण्ड जुन छ, दरबार हत्याकाण्डको बारेमा चाहिँ उहाँहरूले जिज्ञासा राख्नु भएको छ कि किन र कसरी भयो। यदि ज्योतिष हो भने होइन, उहाँहरूको चाहिँ के छ भ्रम छ भने ज्योतिषहरूलाई चाहिँ अब कसले गर्यो के गर्यो सबै थाहा हुनुपर्छ, ज्योतिष भए पछाडि त थाहा हुनु पर्यो नि त कसले मार्यो भनेर त्यस्तो खालको प्रश्नहरू पनि आएको छ क्या होइन, किन र कसरी भयो त्यसको बारेमा पनि अलिकति बयान गरिदिनुहोस् न।
यस्तो हुन्छ, कस्तो हुन्छ भन्दा मैले यहाँलाई अघि पनि जानकारी गराइसकेँ। के हुन्छ भनेर भन्नुहुन्छ भने ज्योतिषले तपाईँको ग्रहहरूको अवस्था बुझेर ग्रहहरूको जुन किसिमको ट्रान्जिट भइरहेको छ, जुन किसिमको राशि परिवर्तनहरू भइरहेको छ, त्यसको आधारमा क्यालकुलेसन गरेर अनुमान लगाउन सकिन्छ। हामीले सबै कुराहरू अनुमान लगाउने हो, ठोकुवा नै यही नै हुन्छ भनेर कुनै पनि ज्योतिषले भन्न सक्दैन। हो, सत्ययुगमा भन्न सक्थे ज्योतिषीहरूले, ऋषि महर्षिहरूले भन्न सक्थे।
हजुर हजुर
किन भन्न सक्थे भनेर भन्नुहुन्छ भने उनीहरूसँग शास्त्रगत ज्ञान हुन्थ्यो होइन, र उनीहरू आचरणमा बसेका हुन्थे, मन सफा हुन्थ्यो।
हजुर हजुर हजुर
र अहिलेको अवस्थामा के छ भन्दाखेरि तपाईँको ज्योतिषीलाई भेट्नुपर्ने अवस्था पनि होइन। किन भन्दाखेरि तपाईँको जब मनमा विकारहरू आउँछ, जब तपाईँको मनै साफ हुँदैन, तब बल्ल तपाईँलाई सबै कुराहरूको चासो हुन्छ, सोध्नुपर्ने हुन्छ, ज्योतिषीलाई भेट्नुपर्ने हुन्छ। तर यो दरबार हत्याकाण्डको विषयमा चाहिँ म यही नै हो भनेर कुनै पनि ज्योतिषीले भन्नु त्यसमा कुनै तुक छैन। ज्योतिषीले यही नै हत्यारा हो अथवा यसरी भयो भनेर भन्दै गर्दा पनि केसम्म क्यालकुलेसन गर्न सकिन्छ भनेर भन्नुहुन्छ भने दरबार हत्याकाण्ड जुन 58 साल जेठमा भयो, दरबार हत्याकाण्ड के कारणले भयो त भन्दाखेरि म यहाँहरूलाई दर्शकहरूलाई के भन्न चाहन्छु भने जुन तपाईँको नेपालमा पञ्चायत कालमा जुन अन्तिम चुनाव भएको थियो, अन्तिम चुनाव तपाईँको कहिले भएको थियो त भनेर भन्नुहुन्छ भने 43 साल कार्तिकको 27 गते भएको थियो पञ्चायत कालको चुनाव है।
हजुर
र पञ्चायत कालको चुनाव कार्तिकको 27 गते हुँदै गर्दाखेरि सूर्य नीच अवस्थामा थिए, सूर्य 2 डिग्री 2 अंशमा बसेका थिए, 2 डिग्रीमा बसेका थिए।
हजुर
र सूर्यले हेर्ने नि भनेको राज्य हो, राजा हो, बुवा हो। र तपाईँको सूर्य नै कमजोर भएको बेलामा यस्तो डिसिजनहरू लिनु, यस्तो कामहरू गर्नु भनेको स्वयं राज संस्थालाई नै समस्या दिलाएको हो। र तपाईँको त्यसपछि आएर के भइदियो त भन्दाखेरि 47 सालको कार्तिकको 29 गते संविधान जारी भयो है।
हजुर हजुर
संविधान जारी हुने बेलामा त्यतिखेर पनि तपाईँको सूर्य एकदमै नीच अवस्थामा थिए। नीच अवस्थामा भएको बेलामा तपाईँको संविधान जारी गरियो। पञ्चायतको लास्ट चुनाव चाहिँ तपाईँको अन्तिम चुनाव चाहिँ तपाईँको सूर्य कमजोर भएको बेलामा र संविधान पनि 47 सालमा तपाईँको कार्तिकको 27 गते जारी गर्दाखेरि संविधान पनि गयो, राजालाई पनि लिएर गयो। क्यालकुलेसन भनेको यो हो ज्योतिषले गर्नुपर्ने, रिसर्च भनेको यो हो गर्नुपर्ने।
हजुर
तर कुनै त्यस्तो तपाईँको यसैले नै हत्या गरेको, यसले हत्या गरेको हुन सक्छ अथवा नेपालको यो पार्टीले गर्यो, विदेशीले यो गर्नु भनेर भन्नु मिथ्या हो। यो यसरी क्यालकुलेसन गर्न सकिँदैन।
ठुलो कुराहरू चाहिँ तपाईँको अनुमान लगाउने हो ज्योतिषले, क्यालकुलेसन गर्ने हो ज्योतिषले, ग्रहहरूको अवस्थाहरू बुझेर सबै कुराहरू गर्नुपर्ने हो। तर ठोकुवा दिएर यही नै हुन्छ अथवा यो नै हो भनेर ज्योतिषले भन्न कदापि मिल्दैन। त्यस कारणले गर्दाखेरि र म अर्को कुरा यहाँहरूलाई के जानकारी गराउन गइरहेको छु भन्दा, जुन दरबार हत्याकाण्ड भयो, स्वर्गीय राजा वीरेन्द्रको परिवार सबै नाश भयो र वीरेन्द्रको परिवारको सबै कुराहरू नाश हुने बेलामा चाहिँ तपाईँको अकालमा मृत्यु भएको छ उहाँहरूको, दुःखदायी मृत्यु भएको छ उहाँहरूको।
हजुर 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 हजुर
र त्यस कारणले गर्दाखेरि यो धरतीलाई नै एउटा किसिमको श्राप परेको छ र हाम्रो धर्मशास्त्रहरूमा राजालाई विष्णुको स्थान दिइएको छ, भगवान विष्णुको स्थान दिइएको छ।
हजुर
र यो धरतीमा जबसम्म राजाका नाममा पितृ उद्धार गरिन्न, गणेश शान्ति गरिन्न, तबसम्म नेपालमा केही परिवर्तन अथवा सकारात्मक रिजल्ट यहाँले पाउन सक्नुहुन्न। र हामी सबै मिलेर स्वर्गीय राजा वीरेन्द्रको चाहिँ मुक्तिको लागि, उद्धारको लागि अथवा तपाईँको उहाँको आत्माले शान्ति पाउनको लागि चाहिँ पितृयज्ञ गर्नुपर्ने देख्छु म यो देशमा। अनि बल्ल यो देशले मुहार फेर्नेछ, सकारात्मक सोचहरू सबैमा वृद्धि हुनेछ। र यहाँ नेपालमा तपाईँको जो तपाईँको लिडरसिपहरू छन् उहाँहरूले पनि यो कुराहरू बुझ्न जरुरी छ र यो गरियो भने धेरै कुराहरू परिवर्तन हुन्छ हाम्रो देशमा।
हजुर। पछिल्लो भिडियोमा हजुरले भन्नुभएको थियो नि, जस्तै 18 महिनासम्म चाहिँ साढे साती चल्छ नेपालमा भनेर चाहिँ कुरा गर्नुभएको थियो नि होइन, त्यो हटाउन मिल्दैन र? किनकि ज्योतिष शास्त्र अनुसार होइन केही गर्न मिल्दैन र यसमा?
यो हो, यो ज्योतिष अनुसार सबै कुराहरू जहाँ समस्या छ त्यसको समाधान पनि छ, हैन?
हजुर हजुर
समाधान पनि छ र समाधान भइसकेपछि जस्तो कि नेपाललाई वृश्चिक राशि हुन्छ, साढे साती छ, अब साढे साती नै सुरु भइसकेपछि तपाईँको भूकम्प आएको हो, साढे साती नै सुरु भएको बेलामा संविधान जारी भएको छ, साढे साती नै सुरु भएको बेलामा यो गठबन्धनहरू भएको छ, जति पनि महत्त्वपूर्ण कामहरू भएको छ सबै कुराहरू यो साढे सातीमै भएको हुनाले यो साढे सातीको उपाय गर्न जरुरी हो, जरुरी छ र गर्नुपर्ने पनि हो।
हजुर
र यहाँ तपाईँको जबसम्म यो नेपालमा धर्मनिरपेक्षता बनाउनु नै सबैभन्दा ठुलो तपाईँको गल्ती हो। र यो धर्मनिरपेक्षता बनाउनाले पनि तपाईँको राष्ट्रमा कुनै धर्म छैन, नेताहरूमा कुनै धर्म छैन भनेपछि सद्बुद्धि कसरी आउँछ, देशमा कसरी विकास हुन्छ? र गर्नुपर्ने चाहिँ हो, शान्ति गर्नुपर्ने हो।
हजुर
यो शनिको लागि विभिन्न देशहरूमा गरिरहेका छन्, होइन? त्यस कारणले गर्दाखेरि यो साढे सातीको यदि शनिको हामीले यज्ञहरू गऱ्यौँ अथवा अनुष्ठानहरू गऱ्यौँ भने यो गर्न पनि सकिन्छ, तर तपाईँ हामीले चाहेर चाहिँ गर्न सक्दैनौँ।
हजुर हजुर। अर्को पनि हाम्रो दर्शकहरूको प्रश्न थियो होइन, जस्तै यो हाम्रो जुन निर्मला पन्तको जुन हत्या छ, बलात्कार पछाडिको हत्या होइन, त्यो चाहिँ राजा आए पछाडि चाहिँ अनि बल्ल त्यसको चाहिँ अब हुन्छ नि हत्यारा पक्राउमा पर्छ भन्ने कुरा पनि आएको छ होइन, के राजा आए पछाडि चाहिँ यसको हत्यारा पक्राउमा पर्ने हो त?
हजुर हजुर, यो कुरामा तपाईँको के हुन्छ भन्दाखेरि ल ठिकै छ, अब राजा नै आएर हत्यारा पत्ता लगाउने हो भने राजा स्वयं आफै वर्दी लगाएर जाने त होइन, काम गर्ने त पुलिस प्रशासनले हो, जुन काम चाहिँ अहिले पनि गरिरहेको छ है।
हजुर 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 हजुर
त्यही भएर बुझ्न के जरुरी छ, यहाँले बुझ्न के जरुरी छ र दर्शकहरूलाई के जानकारी गराउन चाहन्छु भने राज संस्था आएर अथवा राजा आएर तपाईँको हत्यारा पत्ता लगाउने अथवा यो नै हुन्छ भनेर ज्योतिषीहरूले भन्नु भनेको त्यो तपाईँको ठोकुवा दिएर भन्नु भनेको यसमा कुनै तुक छैन, यसमा कुनै तपाईँको सत्यता छैन। त्यस कारणले गर्दाखेरि राजा आएर हत्या पत्ता लगाउने भन्दा पनि तपाईँको नेपाललाई साढे साती छ, मैले अघि पनि भनिसकेँ, निर्मला पत्याको पन्त निर्मलाको नामबाट पनि तपाईँको वृश्चिक राशि हुन्छ र दुइटैलाई साढे साती छ, तपाईँको नेपाललाई पनि साढे साती छ, निर्मला पन्तलाई पनि साढे साती छ।
हजुर
साढे सातीले साढे सातीलाई न्याय दिन नसकेको मात्रै हो।
हजुर हजुर हजुर
त्यस कारणले गर्दाखेरि यतिखेरको समयमा यो हत्याराहरू पत्ता लगाउने अथवा राजा आएर पत्ता लगाउने भन्ने कुरा त्यस्तो चाहिँ केही पनि छैन।
हजुर। अनि अर्को पनि प्रश्न रहेको छ, जस्तै अब हुन्छ नि तपाईँ ज्योतिष हुनुहुन्छ होइन, तपाईँले नेपालको भविष्य कस्तो देख्नुहुन्छ होइन, त्यस्तो खालको प्रश्न छ। र अर्को चाहिँ तपाईँको अहिलेको नेकपा गठबन्धनको अवस्था कस्तो छ भनेर पनि प्रश्न आएको छ क्या हजुरलाई, त्यसको बारेमा पनि केही बताइदिनुहोस् न।
नेकपा गठबन्धन पनि तपाईँको मदन भण्डारीको जहिले मृत्यु भयो जेठको 3 गते, त्यसै दिनमा गएर तपाईँको गठबन्धन यो समायोजन भएको छ र समायोजन भएर नेकापा बनेको छ।
हजुर हजुर,
नेकापा बनिसकेपछि ने आइसकेपछि त्यहाँ पनि साढे साती छ हैन।
साढे साती। हजुर हजुर हजुर
नेपाललाई साढे साती छ, नेकापालाई साढे साती छ। र जुन दिन तपाईँको यो सूर्य कमजोर 2 डिग्री भएको दिनमा चाहिँ तपाईँको यो गठबन्धन भएको हुनाले यो गठबन्धन 5 वर्ष टिकाउनलाई एकदमै गाह्रो छ। पुष्पकमल दाहाल प्रचण्ड यानि कि 2011 सालमा उहाँको जन्म भएको हो। उहाँको बुध ग्रह भनेको कुण्डलीमा 8 अङ्कमा शत्रुको घरमा गएर बसेको हुनाले कुन दिन उहाँले कस्तो डिसिजन लिनुहुन्छ भन्ने कुरा हामीलाई थाहा छैन। बुधो बुद्धिमताम भन्छ हैन। र कुन दिन उहाँले कस्तो डिसिजन लिनुहुन्छ, जहिलेसम्म तपाईँको प्रचण्डजीको कृपा छ यो गठबन्धन रहन्छ। प्रचण्डजीको यदि तपाईँको सरकार रहन्छ, गठबन्धन रहन्छ, प्रचण्डजीको जुन दिन उहाँले डिसिजन लिनुहुन्छ यो सरकार पनि विघटन हुन्छ र गठबन्धन पनि विघटन हुन्छ। र यो 18 महिना टिकाउनको लागि अलिकति गाह्रो छ। 18 महिनाभित्रमा तपाईँको यो सरकारलाई चाहनुभयो भने मात्र एकजना व्यक्ति जो पूर्व माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमा मात्रै छ त्यो खुबी।
हजुर
र जति पनि देशमा तपाईँको सूर्य कमजोर भएको अवस्थामा म यहाँहरूलाई फेरि पनि जानकारी गराउन गइरहेको छु। जेठ कार्तिक माघ फाल्गुनमा जति पनि कामहरू भइरहेका छन् यो देशका हितको लागि, राष्ट्रको हितको लागि केही पनि भएको छैन। यहाँलाई म के अवगत गराउन चाहेँ भन्दाखेरि जस्तो जेठमा नै मदन भण्डारीको हत्या भएको थियो है, जेठमा नै तपाईँको दरबार हत्याकाण्ड भएको थियो है।
हजुर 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 हजुर
र फाल्गुनमा तपाईँको 2052 साल फाल्गुनमा माओवादीले जनयुद्ध सुरु गरेको थियो है।
हजुर
र अहिले 20-22 वर्षको अन्तरालमा तपाईँको माओवादी तपाईँले काहीँ पनि देख्नुहुन्न। अहिले तपाईँको एमालेमा गएर विलिन भएको छ र नेकपा पार्टी बनेको छ।
हजुर
त्यस कारणले गर्दाखेरि यो जेठ कार्तिक माघ फाल्गुनमा जे जति पनि कामहरू नेपालमा भइरहेका छन्, राष्ट्रमा भइरहेका छन्, यसले गति लिनको लागि एकदमै गाह्रो छ। त्यस कारणले गर्दाखेरि यो जेठ कार्तिक माघ फाल्गुनमा चाहिँ अलिकति विचार गर्नु पर्यो। र नेपालको अवस्था कस्तो छ भनेर दर्शकहरूको पनि जिज्ञासा छ र यहाँले पनि सोध्नुभयो भनिसकेपछि के भनिदिन जरुरी छ भने नेपालको अवस्था अबको 18 महिना एकदमै क्रिटिकल छ। यतिखेरको समयमा हत्या, हिंसा, बलात्कार, आतंक फैलिने होइन, यो किसिमको समस्याहरू छन् र यही समयमा तपाईँको सङ्घीयता टिकाउन एकदमै गाह्रो छ है।
हजुर।
यही समयमा तपाईँको एकदमै सङ्घीयता टिकाउन गाह्रो छ। यो टाइममा सङ्घीयता टिकाइयो, जेठ कार्तिक माघ फाल्गुनमा तपाईँको कुनै पनि डिसिजनहरू देशमा लिगिएन भने देशले स्थायित्व, स्थिरता पाउन अनि विकास हुन सक्ने सम्भावनाहरू एकदम प्रबल मात्रामा छ।
जस्तै हजुरले संघीयताको आयु 10 वर्षको छ भन्नुभयो होइन, र राजा पनि आउँदैन भन्नुभयो, अब देशले कस्तो मोड लिन्छ त?
जस्तो कि सङ्घीयता 10 वर्ष टिकाउन एकदमै गाह्रो छ, यतिखेर एकदमै समस्याहरू पर्न सक्छ र सङ्घीयताको विषयमा शनि भएको हुनाले पश्चिमतिरबाट विरोध हुने हो सङ्घीयताको है।
हजुर
सङ्घीयताको बिस्तारै पश्चिमतिरबाट विरोध हुन्छ, सङ्घीयता नमान्ने किसिमको, र शनि र मङ्गलको जहाँ कम्बिनेसन हुन्छ त्यहाँ तपाईँको विभिन्न किसिमका समस्याहरू आउने, मास डेथहरू हुने होइन, आन्दोलनहरू हुने, यो किसिमको समस्या छ। तर तपाईँको सङ्घीयता खारेज भएर राजा नै आउनुपर्छ भन्ने त्यस्तो चाहिँ होइन। बहुदलीय व्यवस्था चाहिँ बहुदलीय व्यवस्था सहितको नेपालमा एउटा तपाईँको शासन हुन्छ अथवा एउटा किसिमको तपाईँको म्यानेज गरेर चलाउने त्यस्तो योग चाहिँ छ।
हजुर हजुर। अनि अर्को प्रश्न चाहिँ के छ हजुरलाई भने होइन, यो पनि अरू ज्योतिषहरू जस्तै त्यस्तै ज्योतिष हो होइन, यो पनि पैसा खानैको लागि आएको हो, यसले फेरि अब कसलाई फसाउने हो भन्ने प्रकारको प्रश्नहरू चाहिँ तपाईँ हजुरलाई राखिएको छ होइन, यसबारे के भन्नुहुन्छ हजुर? पैसा खान आउनुभयो त?
पहिलो कुरो त म के भन्छु भने म टोटल्ली तपाईँको धर्मको आड लिएर हाम्रो यो पूर्वीय दर्शनलाई म बेचेर खाने व्यक्ति होइन है।
हजुर
पहिलो कुरो त यहाँहरूले बुझ्न, जो जसले नेगेटिभ कमेन्ट गर्नुभएको छ, जो जसले यहाँलाई जिज्ञासाहरू राख्नुभएको छ, हो उहाँहरूले त्यस्तै पेसा गर्नुभएको होला, त्यस्तै व्यक्तिसँगको सङ्गत छ होला, त्यस्तै सोच छ होला, उहाँहरूले यस्तो प्रश्न राख्नु जायज हो। तर शिवराज रेग्मी भनेको कस्तो हो त भनेर भन्नुहुन्छ भने ज्योतिषमा व्यापारीकरण हुनु हुँदैन है।
हजुर हजुर
धर्मको आड लिएर तपाईँको व्यापार गर्नु मिल्दैन। यो भनेको टोटल्ली तपाईँको मार्ग निर्देशन गर्ने हो।
हजुर हजुर
इच्छा लागेको व्यक्तिले एउटा तपाईँको के पनि हुन्छ भने तपाईँ जे पनि पढ्नुहोस्, साइन्स पढ्नुहोस्, त्यसपछि ल पढ्नुहोस्, ज्योतिष पढ्नुहोस्, संस्कृत पढ्नुहोस्, त्यसको मूल आशय भनेको त आर्थिकसँग जोडिन्छ होइन? सर्टेन अमाउन्ट तपाईँले लिएर चिना हेर्नुहोस्, जेसुकै गर्नुहोस्, त्योसँग मतलब छैन।
हजुर हजुर हजुर
तर नेपालमा तपाईँको यो हुन्छ ऊ हुन्छ भनेर मान्छेलाई एउटा किसिमको त्रास फैलाएर होइन, अनि त्यसपछि गएर चाहिने नचाहिने तपाईँको पत्थरहरू भिडाइदिने, तपाईँको म तान्त्रिक हुँ यस्तो गर्नुपर्छ भनेर ठुलो ठुलो पैसाहरू लिएर आएको।
हजुर
यदि कोही शिवराज रेग्मीसँग ज्योतिष पेसामा म त्यसरी चिना पनि हेरेको छैन वास्तवमा होइन, म रिसर्चमै छु, खोज अनुसन्धानमै छु र म अब एक दुईवटा रिसर्च गरिरहेको छु। म यहाँहरूलाई यहीँबाट भनिदिन चाहन्छु होइन, पछिल्लो समयमा सन्तानहरू भइरहेको छैन। कतिपय अवस्थामा हेर्नुहोस् तपाईँको सन्तान नभएर धेरै मान्छेहरू गरिरहेको छन् अनि तपाईँको यो कुलतमा फस्ने सम्भावनाहरू एकदमै प्रबल मात्रामा बढिरहेको छ होइन, सन्तानमा त्यही किसिमको संस्कार छैन। यस विषयमा म स्टडी गरिरहेको छु, खोजिरहेको छु, मभन्दा अग्रजलाई सोधिरहेको छु भनिसकेपछि यस्तो व्यक्तिलाई अब तपाईँको म हिट भएर पपुलर भएर मैले तपाईँको दुनियाँ तपाईँको कठिन पत्थरहरू लिएर आएर तपाईँको यो लगाउनु पर्छ भनेर जसलाई तपाईँको रत्न कसरी दिने अथवा यो तपाईँको स्टोन कसरी लगाउनु पर्छ भनेर एउटा तपाईँको केही थाहा छैन, त्यस्तो मान्छेले औँलैभरि तपाईँको पाँचवटा ज्योतिषीसँग जाने बेलामा पाँचवटा रत्न लगाइदिरहेको छन् भने शिवराज रेग्मीले यसरी ठगो भनेर एकजना पनि लिएर आउँछ भने म अनि सबै पत्रकारहरूलाई सम्मेलन गरेर ल उहाँ मसँग ठगिनु भयो, म यो पेसा अथवा म यो ज्योतिषमा आजदेखि छोडेँ भनेर म यहाँहरूलाई जानकारी गराउँछु। तर म त्यसरी तपाईँको ठग्नका लागि अथवा मान्छेहरूलाई आतङ्कित गराउनलाई आएको पनि होइन र म कुनै पनि कुराहरू यो नै हुन्छ भनेर भन्न म सक्दिनँ। किन भन्दाखेरि यो मेरो क्यालकुलेसन हो, यो मेरो रिसर्च हो। म एउटा ज्योतिषको विद्यार्थी भएको हुनाले यो साइन्स हो, यो म्याथ हो, पढ्नुपर्ने हो। खगोल शास्त्र भन्छ यसलाई होइन। आकाशीय पिण्डमा तपाईँको प्लानेटहरू क्यालकुलेसन गर्नुपर्ने हो। यहाँका ज्योतिषीहरूलाई थाहा हुनु पर्यो नि त, सूर्यको तपाईँको मापन कहाँबाट गरिन्छ भन्ने कुरा त तपाईँको ज्योतिषीहरूलाई थाहा छैन।
हजुर हजुर
यस्ता ज्योतिषीहरूले तपाईँको देश खाइरहेको छन् होइन।
हजुर हजुर
र यो कुराहरू जायज कुराहरू भनिदिन जरुरी छ। र यहाँ सबैलाई मैले के भनिदिन्छु भन्दाखेरि शिवराज रेग्मी भनेर अथवा शिवराज रेग्मी कोही कसैलाई पनि फसाउन अथवा ठग्न आएको ज्योतिषी होइन। र म ज्योतिषी हुँ भनेर म बाहिर भनेर हिँड्ने अथवा म प्रख्यात भएँ अथवा तपाईँको एकदमै पपुलर भएँ भन्ने पनि त्यस्तो मलाई केही पनि लाग्दैन।
हजुर। अर्को कुरा चाहिँ के छ भने जस्तै हामीले पछिल्लो भिडियोमा पनि कुरा गरेका थियौँ होइन, अर्जुन छेत्रीजीको कुरा गरेका थियौँ नि त। अनि त्यो बेलामा चाहिँ के कुरा अहिले चाहिँ के कुरा आइरहेछ भने यदि आफूलाई प्रमाणित गर्नु छ भने अर्जुन छेत्रीसँग भिड्नु न त भनेर पनि कुराहरू आएको छ क्या।
होइन, भिन्नु नै ठुलो कुरो होइन। अब एक दिन कुनै दिन त्यस्तो संयोग पर्यो भने हामी बसेर विश्लेषण गर्न सक्छौँ, के को आधारमा उहाँले भन्नुभयो, के को आधारमा मैले भनेको छु।
हजुर
मैले पढेको कुराहरू क्यालकुलेसन गरेर म उहाँलाई प्रुफ दिन सक्छु होइन।
हजुर हजुर
र उहाँले पनि आफ्नो पोइन्ट अफ भ्यूबाट दिनुहुन्छ होला, हो उहाँ पनि यही पेसामा लागिरहेको मान्छे हो होइन। कतिपय कुराहरू उहाँले पनि खोज अनुसन्धान गर्नुभएको छ होला होइन। तर चाहिने कुराहरू अथवा खोज अनुसन्धान गरेर म यसको आधारमा भनेको हुँ भनेर भनिदिनु भयो भने अझ एकदमै राम्रो हुने थियो।
हजुर
तर पनि अब मैले हेरिरहेको छु अथवा मलाई पनि भनिरहेका छन्, यदि तपाईँले यस्तो भन्नुभएको छ भने अर्जुन छेत्रीसँग तपाईँ बसेर इन्टरभ्यू दिनु न त अथवा यसरी गर्नु नि त भनेर भन्नु। अब कुनै दिन पत्रकारको माग आयो अथवा दर्शकको माग आयो भने त्यो दिन पनि नआउला भन्न सकिँदैन। आयो भने I'm ready, म रेडी नै छु। मैले गरेका क्यालकुलेसन र मैले भनेका कुराहरू यो यो आधारमा दिएको छु भनेर म आफ्नो कुराहरू राख्न म टोटल्ली रेडी नै छु।
हजुर। अर्को एउटा कुरा पनि के छ भने होइन, जस्तै ज्योतिषहरू जसले हेराउन गइन्छ नि होइन, त्यहाँ चाहिँ अब थुप्रै सामानहरू पनि लिएर जानुपर्ने हुन्छ कि, यस्तै दालचिनी, चामलहरू, तेलहरू, अगरबत्ती, धुपहरू होइन, यो भयो भने चाहिँ तिमीहरूको सङ्कट जान्छ, यो भगवान्लाई चढाउनको लागि हो होइन, त्यसरी तिमीहरूको राम्रो हुन्छ भनेर त्यसरी पनि लिएर जाने सामानहरू लिएर जाने त्यस्तो प्रक्रिया पनि चलिरहेछ होइन, त्यसबारे के भन्नुहुन्छ?
यो तपाईँको कुनै पनि तपाईँको यो शास्त्रसम्मत कुरा छैन। यसमा लौकिक यो नियम बनाइएको, लौकिक भनेको लोकले मान्दै आएको नियम हो। जस्तो कि तपाईँलाई थाहा भएन, तपाईँको आमा बुवाले चिना हेर्न जाने बेलामा यो यो कुराहरू लिएर जानुपर्छ, चामल लिएर जानुपर्छ, अगरबत्ती लिएर जानुपर्छ, फुल लिएर जानुपर्छ, त्यसपछि गएर दालहरू लिएर जानुपर्छ भनेर आमाले लिएर जाँदै हुनुहुन्छ भने भोलि सिक्ने भनेको तपाईँले हो।
हजुर
तपाईँले पनि के गर्नुहुन्छ त भन्दाखेरि त्यही चिजहरू लिएर जानुहुन्छ होइन।
त्यही चामलहरू। हजुर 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 हजुर
लिएर जानुहुन्छ भनिसकेपछि यो कुरा भनेको लौकिक हो, लौकिक नियमहरू बनेका हुन् यिनीहरू होइन। तर हाम्रो धर्मशास्त्रमा पुराणहरूमा भनेको कुरा भनेको यो टोटली ज्योतिष भनेको म्याथ हो, यसले क्यालकुलेसन गरेर बोल्ने हो। र कतिपय ज्योतिषीहरूले यो हेर्न हुँदैन, साँझ घाम अस्ताएपछि हेर्नु हुँदैन अथवा यो दिन हेर्न हुँदैन भनेर भन्छन्। तर त्यस्तो भन्ने हो भने तपाईँको डाक्टरले पनि रातिमा चेक गर्नु भएन हैन?
हजुर हजुर हजुर
किन भन्दाखेरि यो पढेर आर्जन गरेको चिजहरूलाई चाहिँ तपाईँले जतिखेर पनि हेर्न सक्नुहुन्छ, केही लिएर जानु पर्दैन। डेट अफ बर्थ र टाइम अफ बर्थ लिएर जानु पर्यो र या त चिना लिएर जानु पर्यो। सबैभन्दा इफेक्टिभ भनेको चिना नै हुन्छ। किन भन्दाखेरि चिना भयो भने तपाईँको जन्मिँदै गर्दाखेरिको प्लानेटहरू कुन अवस्थामा बसिरहेको थियो र कुन प्लानेटले तपाईँलाई सकारात्मक ऊर्जा फालिरहेको छ अथवा कुन प्लानेटको तपाईँको नेगेटिभ ऊर्जाहरू तपाईँको शरीरले अब्जर्भ गरिरहेको छ भन्ने विषयमा चाहिँ त्यसले जानकारी दिन्छ, एउटा गाइड गरिदिन्छ।
हजुर। भनेपछि कुनै ज्योतिषकोमा जाँदा सामग्रीहरू केही लिएर जानु पर्दैन, चिना लिएर गए पुग्छ होइन त?
हो, चिनाहरू लिएर जानुभयो भने शास्त्र सम्मत ज्ञान भएको ज्योतिषीहरूसँग जानुभयो, आचरणमा बसेको ज्योतिषीसँग जानुभयो र दान पनि कस्तो चिजलाई गर्नुपर्छ। अहिले पछिल्लो समयमा दानको कुराहरू पनि तपाईँले गर्नुभएको थियो होइन?
हजुर
दान पनि अब ब्राह्मणलाई नै दिनुपर्छ भनेर म भन्दिनँ। किन भन्दाखेरि ब्राह्मण पनि त्यस्तो ब्राह्मण हुनु पर्यो जो बिहान उठेर सन्ध्यावन्दन गरेको हुनु पर्यो, तपाईँको रक्षा यज्ञोपवीत धारण गरेको, जनै धारण गरेको, त्यसपछि गएर संस्कारमा बसेको, आचरणमा बसेको, दैनिक तपाईँको संस्कार गर्ने संस्कारी यदि ब्राह्मण छ भने त्यस्तो ब्राह्मणले तपाईँले दिएको दान पचाउन सक्छ, नभए तपाईँले दिएको दान पनि मिथ्या छ, उहाँले लिगेको दान पनि मिथ्या छ, केही हुनेवाला छैन। त्योभन्दा बेटर चाहिँ के हुन सक्छ भने दिन दुखी असहायको लागि तपाईँले दान दिनुभयो भने त्यो दान एकदमै इफेक्टिभ हुन्छ। खान नपाएको मान्छेलाई खान दिनुभयो भने त्यो नै दान हो, लाउन नपाएको मान्छेलाई लगाउन दिनुभयो भने त्यो नै दान हो।
हजुर। अनि अर्को कुरा चाहिँ अघि नै हजुरले अघि भर्खरै पनि भन्नुभयो होइन, जस्तै ज्योतिषहरूले चाहिँ सत्ययुगमा चाहिँ होइन भविष्यहरू भनिदिन सक्थे, अहिले चाहिँ सक्दैनन् भनेर कुरा गर्नुभयो नि, के ज्योतिषहरू सबैको मनमा के पाप छ र अहिले चाहिँ?
पापै छ त भनेर भन्न मिल्दैन, यो कलियुगको पनि केही प्रभाव चाहिँ होला होइन।
हजुर
तपाईँको के छ त भन्दाखेरि मान्छे अहिले कलियुगको मान्छेहरू सन्तुष्टि छैन। पहिलाका के हुन्थे, हाम्रो सत्ययुगको पालामा के हुन्थ्यो भन्दा ऋषि महर्षिहरूलाई त्यस्तो ज्ञान थियो, निष्ठावान थिए, शास्त्रगत ज्ञान थियो।
हजुर
उहाँहरूको नजिक जाने बेलामा जुन हाम्रो वरिपरि रहेको औरा हुन्छ नि त, जुन तपाईँको एनर्जी छ नि, त्यो एनर्जी नै सकारात्मक हुन्थ्यो के होइन।
हजुर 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 हजुर
र अहिले अब समय सान्दर्भिक त्यस्तो जमाना पनि छैन। अब पहिला तपाईँको धुलौटे ज्योतिषीहरू हुन्थ्यो के, तपाईँको माटो हुन्थ्यो अनि सर तपाईँको चौकामा माटो बनाएर त्यहीँ बनाएर अनि प्रेडिक्सन गर्नुहुन्थ्यो। अहिले तपाईँको हात हातमा मोबाइलमा सफ्टवेयर आइदियो, तपाईँले जन्ममिति भन्नुभयो फ्याट फ्याट फ्याट, अहिले हरेक ज्योतिषी छन्, सबै ज्योतिषी छन्, ज्योतिषी खोज्नु पर्दैन। पहिला हो त्यस्ता ज्योतिषीसँग जाँदाखेरि उहाँहरूले भनिदिनुहुन्थ्यो तपाईँको सोच के छ, तपाईँले के सोचेर आउनुभएको छ, यसको जिज्ञासा के छ, अथवा यसलाई के भनिदिनु पर्ने हो भनेर उहाँले पहिल्यै प्रेडिक्सन गरिदिनुहुन्थ्यो अथवा उहाँलाई ज्ञान हुन्थ्यो।
हजुर हजुर। अनि कतिजना दर्शकहरूले चाहिँ हजुरको भिडियो, पहिलाको भिडियो हेरेर मन पराएर होइन, अब उहाँ ज्योतिषलाई कसरी भेट्न पाइन्छ, उहाँको सम्पर्क कसरी गर्न पाइन्छ होइन, मेरो पनि हेरिदिन भन्नुहोस् न भनेर पनि हामीलाई थुप्रै मेसेजेसहरू, मेल्सहरू आइरहेको छ होइन, हजुरलाई कसरी भेट्न सकिन्छ दर्शकहरूलाई भनिदिनु त?
पछिल्लो समयमा र अहिलेसम्मकै अवस्थामा पनि मैले त्यसरी तपाईँको मान्छेसँग अथवा पब्लिकसँग त्यसरी घुलमिल भएर हेरिहालेको त्यस्तो चाहिँ छैन। म एउटा अब यही खोज अनुसन्धान रिसर्चमा अलिकति धेरै लागिरहेको छु होइन।
हजुर हजुर
अलिकति पछि मेरो सोच कस्तो छ भन्दाखेरि आफूले गर्न लागेको अध्ययन चाहिँ अलिकति पुरा गरिसकेपछि अनि बल्ल मैले यहाँहरूलाई जानकारी गराउँछु अनि त्यसपछि भेट्न सक्नुहुनेछ। अहिले रिसेन्टली मैले त्यस्तो केही सोच बनाएको छैन।
हजुर। हजुरको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद होइन। जानुभन्दा अगाडि हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अन्त्यमा म यहाँ दर्शक महानुभावहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि यदि यहाँहरूले कुनै मार्गनिर्देशन लेख्दै हुनुहुन्छ भने योग्य ज्योतिषीलाई भेटेर मार्गनिर्देशन लेख्नुहोस् र ज्योतिषीबाट नठगिनुहोस्। र हामी केही समयपछि मैले जुन विषयमा तपाईँको रिसर्च गर्दैछु यो यदि मैले कम्प्लिट गरिसकेपछि चाँडै नै यहाँहरूको माझमा म लिएर पक्कै पनि उपस्थित हुनेछु।
हजुर हस् त, धेरै धेरै धन्यवाद होइन। र जो जो दर्शकले हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ होइन, उहाँलाई पनि म के भन्न चाहन्छु भने थुप्रै ज्योतिषहरूको कुरा सुनेर अलमलमा नपर्नुहोस्, कसको कुरा सही छ राम्रोसँग पहिला टिका टिप्पणी गर्नुहोस्, अनि त्यस पछाडि आफूले आफूलाई कसको कुरा सही छ भनेर प्रश्न गर्नुहोस्, त्यस पछाडि मात्र कसैलाई औँलाउने काम गर्नुहोस्। नत्र त हामी सकारात्मक र नकारात्मक कमेन्ट्सहरू तपाईँको स्वीकारि नै रहेका छौँ। र अहिलेलाई आजको भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। धन्यवाद।